दुर्गा प्रसाईले बयानका क्रममा मलाई त व्हाट्सएपमा गलत म्यासेज आएछ।
अब यो छुट दुर्गा प्रसाईलाई हुँदैन। यति गम्भीर कुरा यसरी पश्चाताप गरेर मिना हुन्छ भन्ने लाग्दैन मलाई।
87 जनाको जम्बो टोली लिएर चिन जान आवश्यक थियो प्रधानमन्त्री।
अब 87 जना भन्ने कुरा आयो होइन, प्रधानमन्त्री भयो, अब पहिलो भारत जाने कि पहिलो चिन? हेर त यिनीहरूको बुद्धि। अब यतिले काम चल्छ भाइ चलाउँ, अब चल्दैन भने यहाँभन्दा बढी गऱ्यो भने त फेरि मै दुर्गा प्रसाई आउँला। दुर्गा प्रसाई पनि बिचरा त यदि उनले आफ्नो कबुल स्वीकार गरे भने म नेपाल सरकारलाई यहीँबाट भन्छु छोडिदेऊ एकपल्टलाई। जहाँसम्म बिश्नोई के के भन्ने छ यो कुरा चाहिँ नगर्नु अरे बाबु। मलाई क्यानाडाबाट एउटा साथीले फोन गरेको थियो, उहाँ सलमान खानलाई थर्काएर राखेछ, अब यहाँ सुरेन्द्र केसीको बिश्नोई कुरा गर्ने हैसियत हुन्छ बाबु? छोडिदिउँ, ऊ अर्कै पाटो, उसलाई छोडिदिउँ। यहाँ लोकल बिश्नोईले हैरान बनाइसकेर कुन बेला पुण्य गौतम बनाइदेलान् भन्ने व्यथा छ। अब कहाँ अन्तर्राष्ट्रिय बिश्नोईको पछाडि लाग्ने हामी? दुर्गा प्रसादलाई भन्छु तिमी राजनीतिमा तिमी टिक्दैन, फेरि रवि लामिछानेको हालत होला, तिमी व्यवसाय गरेर बसे पछाडि हामी छौँ। रवि लामिछानेको दिनदिनै।